तपाईँ कति वर्ष भयो?
म 8 साले।
8 साले। अनि यताको माइजू?
यो माइजू 9
अँ।
कुनै 2 सालले भन्छ कति कति हो थाहा छैन।
साले। 9 साले।
ए, तोलो तै।
बाघ थी बिरालु।
ए, त माइजू त तपाईँको घर पुरानो गाउँ कता हो नि?
मेरो लमजुङ।
अँ, तपाईँको?
मेरो नि लमजुङै हो।
मेरो माइत बार्सर घर नौथर।
मेरो नि लमजुङै हो।
ए, तपाईँ दुइटा लमजुङै हो? तपाईँ दुइटाको नाता के पऱ्यो नि पहिलाको के, पहिला यता बिहा नहुँ सम्झा सम्झिनी नहुँदाखेरि?
कहाँ यहाँ पहिला ए दिदी बहिनी भन्थे।
मितारी सैनाले दिदीबहिनी मितारी सैनाले उसको बाउसित मेरो सासूको दाइले मित लगाएको रहेछ।
अँ। अँ।
अनि त्यही हाम्रो बुढालाई मलो भन्थ्यो।
अँ। अँ।
अनि मैले दिदीबहिनीको सैनो गऱ्यो।
उम्,
अनि आखिरीमा त अब सम्झी सम्झिना भयो।
उम्,
दिदीबहिनीको सैनोले ऊ माइलाले पनि मथे भन्छ, कान्छाले पनि मथे भन्छ, मेरो जवाइले पनि मथै भन्छ, अहिलेसम्म मथे नै भन्छ।
उम्। ए,
सानै फेरि छैन।
सासू भन्दैन,
कसले रे ए गोमाले भने फुपू भन्छ।
गोमाले भन्छ,
सानोले के भने कुनि
सानोले नि मथै भन्छ।
हो।
माइजू त्यो लमजुङमा उहिले तपाईँहरू त सानो सानोमा त घाटु नाच्ने चलन थियो कि थिएन?
थियो।
घाटु अनि अर्को छ्याटु के के थियो माइजू लमजुङमा के?
नाच्ने त नाच्ने थोरै क्यों त क्यों त।
लमजुङमा घाटो।
अँ।
भाइको छोरी के अरे सानो बहिनी नाच्दा के त मैले त थाहा पाएन।
अनि तपाईँहरूको नाच्दैन?
हामी घाटु पहिला पहिला हाम्रो बाहरू नाच्थ्यो कि मलाई थाहा भएन, घाटु नाच्ने भन्ने थाहा भएन।
नाच्छ।
बरु हाम्रो फुपूहरू पेटो भएका ठारे भएका भन्ने गीत गाउँथ्यो।
गाउँछ।
अँ, ठटटे गीत भन्ने, छाउ छ्या घाटु भन्ने नाच्यो नाचेन थाहै पाएन।
मेरो त भदैनी दुइटै नाच्यो।
घाँटो नाच्छ।
अँ।
मेरो पालामा नाचेन, म त ननाचेको कुरा भदैनी दुइटै नाच्यो।
ए।
तिनीहरू त बिहे नाच्यो। हाम्रै सानो बहिनीको त्यो हातको आम्ला पनि मेरो त यस्तो ठुटेछ, त्यसको त हातको आम्ला पनि बेसी लामो लामो। त्यो घाँटो नाच्दा के त त्यसको हात त न्यालालालाला न्यालाउने मान्छे बेसरी राम्रो।
अँ।
मालदाको कान्छी छोरी त्यो चाकु फुटो त कता लुगा छ कता किसिमैसँग नाच्थ्यो।
अँ।
अनि त्यसपछि के अरे भाइको ठुलो छोरी नाच्यो।
उम्,
ठुलो छोरी पछि फेरि कान्छी छोरी नाच्यो।
सती घाटो सती नै नाच्छ। यहाँ पनि नाच्छ नि, यहीँ हाम्रो गाउँमा नि नाच्छ।
सती नाच्यो हो। फलेनी गाउँमा नाच्छ।
उम्। तपाईँ कति वर्षमा बिहा भएको माइजू?
म
अँ।
मेरो बिहा त पहिलो गुरुङसित दियो
अँ।
17 वर्षमा।
अँ।
यो घरमा त म त 24 वर्षमा आएको।
ए, 24 वर्षमा। अनि मामा कति वर्षको थियो?
5 वर्षसम्म म के अरे छोटपतरा गरेर माइतै बस्यो।
अँ, ए।
अनि त्यहाँबाट पछि फेरि मामाको छोरालाई दिएको हुनु परेको
दोस्रो बिहामा माइजू। अँ, अनि यहाँ माइजूको नि फेरि?
मेरो
अँ, कति वर्षमा बिहा भएको?
19 वर्षमा, अझै 19 वर्ष कति वर्षमा हो? 17-18 वर्षमा।
ए, अनि मामा त कति वर्षपछि बित्नु भएको?
धेरै वर्षपछि है।
त्यो त धेरै वर्षपछि हो, छिट्टै बित्यो मामा।
ए।
मैले त्यतिखेर मेरो कान्छा त 3 पुरा भएर 4 लाग्थ्यो।
कान्छा कति उम्लो? ए
बाउ त 55-56 वर्षको उमेरमा बितेको। कति गाह्रो भयो होला।
अँ, गाउँ माइजू अहिलेको सुख पाउनुभयो, पहिला गाउँमा तपाईँहरू कति दुःख पाउनुभयो होला है?
अनि आमै कुरा नगर हजुर। अब त्यो बुढो बिमारी भएर
पछि हो पार गएको नि,
पछि हो।
ए, पहिल्यै यहीँ हो?
यहीँ थियो।
यहीँ थियो। यो
ए।
यहीँ थियो।
अहिले आएको छोरो, यो छोरा यो त सलाम सुन्नु परेको छ।
अँ।
कति वर्षको छ नि?
10 वर्ष 12 वर्ष चाहिँ
12।
12 वर्ष पुरा भएर 13 मात्रै छ। त्यो साउनको 28 गतेको जन्म हो यो केटा।
अँ।
अनि साउन भदौ असोज दिन भदौ दिन भनौँ न, भदौ दिन 13मा लाग्यो। 13 वर्ष लाग्यो, भर्खर मात्रै छोरा थियो। त्यतिखेर यसले किरा बोक्यो हो कि बाबुको त्यो माइला छोरा।
ए।
यो त सलाम सुलुङ भएको छ नि, त्यो त यत्रो थियो बिचराहरू चोकेर।
अँ।
त्यसो नभन्दा त कपाल सपाल खराउँदा त आमै, मेरो बाबु त लसुनको पुड्का जस्तो आमै, कति रुने बाबुको मुख हेरेर कति गाह्रो भयो बाबु। म त
तपाईँ कति वर्ष थियो माइजू विधवा हुँदा?
खै त्यो मैले ख्याल राखिनँ, ख्याल राखिनँ।
ए
कान्छी छोरी 9 वर्ष पुरा भएर 10मा छोथ्यो।
ए
यो उहाँको ज्वाइँ चाहिँ भर्खरै पहिलो छुट्टी आएर गएको थियो, भर्ती भइसकेको।
ए
अनि माइलो छोरा चाहिँ 12 वर्ष पुगेर 13मा लाग्यो, यही माइलो छोराले गरेको क्रिया।
ए बिचरा
आमा, अनि त्यतिखेर त म त त्यतिखेर कुरा त नगर ए
है। गाउँमा हिँड कि यहीँ कि गाउँमै माइजू?
गाउँमै बाबु,
गाउँमा।
ए गाउँठाउँमा त उहिले त धेरै दुःख पाउने नै है।
गाउँमै। अनि कोदो पनि आफै गोड्नुपर्ने, धान पनि आफै गोड्नुपर्ने, घाँस पनि आफै काट्नुपर्ने, बच्चाहरू सानसानो, अनि बिमारी पनि आफै हेर्नुपर्ने।
अँ,
फेरि जुगा नि यसो हुन्थ्यो अरे गाउँमा त।
कति हो कति है।
त्यो जुगाको त कुरा नगर्नु, जुगा सम्झाउँदा पास भइसकेको थियो,
मलाई फेरि डर आउँछ।
पास भएको थियो। अनि घाँस काट्न भिरमा चढ्यो, मन त बुढो माथि छ, खानुपिउनु केही छैन, खालि कङ्कड खाने डाइरेक्ट कङ्कडको चिलिम त कति नै सेलाउन नदिने मैले त।
छैन।
अनि घाँस कङ्कडको चिलिम भर्यो, अनि त्यो रुखको त्यो यस्तो परेको रुखमा अड्कायो, अनि एउटा हाँगा समात्यो, अनि चढ्यो। कङ्कडको चिलिम त उहाँ माथि छ, मान्छे त तल झर्ने,
फेरि चढ्न पऱ्यो।
फेरि चढ्न पर्यो
ए त्यो भुसा खाँदै।
भुसो खाँदै। अनि
कङ्गारुको चिलमा छोड्यो रुखमा, अनि भुइँमा चाहिँ आफू त अनि फेरि जानु परेन कलमा, कलमा चिलमा लिन।
अँ। अनि त्यतिखेर त खेतीपाती कतिको लाइन्थ्यो, मकै भुटेर कतिको खाइन्थ्यो, दुध मही घिउ।
मकै भट्टा हुन्थ्यो, खान्थ्यो है।
अँ
मकैको च्याला अनि कोदोको पिठो हालेर माले भात भन्थ्यो, त्यो ओडाले खान्थ्यो।
अँ।
तपाईँहरूको गाउँतिर खालि माले भात है?
माले भात पनि कति मिठो हुन्छ फेरि, किन त्यस्तो टेस्ट आएको? मैले त यहाँ जाने कसो नि भरेको त म एउटा खाइदिनँ। माछा फेरि मिठो खुवाउने,
होइन के, त्यहाँको त ढेँडो नि फेरि मिठो। हाम्रो कहीँ साइँलीले ल्याएको पिठो रे, बिहान ढेँडो कस्तो मिठो भएको, हातमा नि नचाहिने।
बेसरी टेस्ट आउँछ त नि। आधी त मेरो बुवाले त तपाईँ कुरा नगर, खस कुरा भन्ने जात त पराईको हो, हाम्रै भाषा बोले पो हामीलाई राम्रो। आजभोलि त घले पनि खस कुरै बोल्छ, गुरुङ पनि खस कुरै बोल्छ, बाहुन पनि खस कुरै, मरिजा आफ्नो जातको कुरा नबोलेर के बोलेको त्यो त खम्ल्याएर खुल्यो। म त रिस मात्रै उठ्छ नि।
अनि घले भाषा छुट्टै हुने रहेछ है माइजू।
घले भाषा छुट्टै हुन्छ।
अँ
मगर फेरि मगर भनेर पनि मगर भाषा नि छुट्टै हुँदो रहेछ। हामी आँधी खोले मगरसित बसेर हामी आँधी खोले भाषा बोल्छ।
अँ।
यो हाम्रो बुधमैयाको घर बस्ने मगरहरू सबै तनुके रहेछ, अलिक बुझ्दैन, बोल्नु त बुझ्न त बुझ्छ अलिक।
अस्ति नै बसमा भेटेको, अनि बेसरी भाषा बोल्यो, के भाषा के भाषा। अनि मैले ए नानीहरू, तपाईँहरू के भाषा हो यो भाषा भनेको त,
आमा, माथि सुत्ने हो कि तल?
माथि।
हामी घले भाषा हो भन्यो। अनि घलेनी हो भनेको त, होइन दिदी, हामी के ढान्डी तपाईँलाई, हामी विश्वकर्मा हो, गाउँमा घले र हामी एकै ठाउँमा थियो, अनि मैले घले भाषा बोल्छु।
ए
अनि किन त नि आफ्नो भाषा नबोलिकन भनेको, हामी सानैदेखि साथी दिदीबहिनी भयो, यहाँ पनि घलेहरूसँगै, अनि त्यो भएर हामी त सबै घले भाषा बोल्छु भन्यो।
हो हो,
अनि फेरि यहाँको माइजूहरू त घले भाषा नबोल्ने रहेछ।
हामी त सानोमै आयो, सानोमै आयो।
ए फेरि गुरुङ कुरा त बोल्ने, गुरुङ कुरा त बोल्ने रहेछ।
हजुर, गुरुङ कुरा पनि बोल्छु, अब घले भाषा, अब गुरुङ भाषा बोल्छ के अरे है।
अँ,
अनि
घले भाषा कस्तो हुन्छ र?
घले भाषा, घले भाषा मा या अनि याथबा माथबा याजो
ए
अर्कै हुने रहेछ।
मजो। गुरुङ भाषा बोल्दा बोल्दै खसकुरै आउँछ।
ए त्यो खसकुरा भन्ने जात त तपाईँ कुरा नगर, खसकुरा भन्ने जात त पराईको हो, हाम्रै भाषा बोले पो हामीलाई राम्रो। आजभोलि त घले पनि खस कुरै बोल्छ, गुरुङ पनि खस कुरै बोल्छ, बाहुन पनि खस कुरै, मरिजा आफ्नो जातको कुरा नबोलेर के बोलेको त्यो त खम्ल्याएर खुल्यो। म त रिस मात्रै उठ्छ नि।
अनि घले भाषा छुट्टै हुने रहेछ है माइजू।
घले भाषा छुट्टै हुन्छ।
अँ
मगर फेरि मगर भनेर पनि मगर भाषा नि छुट्टै हुँदो रहेछ। हामी आँधी खोले मगरसित बसेर हामी आँधी खोले भाषा बोल्छ।
अँ।
यो हाम्रो बुधमायाको घर बस्ने मगरहरू सबै तनुके रहेछ, अलिक बुझ्दैन। बोल्नु त बुझ्न त बुझ्छ अलिक। हामी
अस्ति नै बसमा भेटेको, अनि बेसरी भाषा बोल्यो, के भाषा के भाषा। अनि मैले ए नानीहरू, तपाईँहरू के भाषा हो यो भाषा भनेको त,
आमा, माथि सुत्ने हो कि तल?
माथि।
हामी घले भाषा हो भन्यो। अनि घलेनी हो भनेको त होइन दिदी, हामी के ढान्डी तपाईँलाई, हामी विश्वकर्मा हो, गाउँमा घले र हामी एकै ठाउँमा थियो, अनि मैले घले भाषा बोल्छु।
ए
अनि किन त नि आफ्नो भाषा नबोलिकन भनेको, हामी सानैदेखि साथी दिदीबहिनी भयो, यहाँ पनि घलेहरूसँगै, अनि त्यो भएर हामी त सबै घले भाषा बोल्छु भन्यो।
हो हो,
अनि फेरि यहाँको माइजूहरू त घले भाषा नबोल्ने रहेछ।
हामी त सानोमै आयो, सानोमै आयो।
ए फेरि गुरुङ कुरा त बोल्ने, गुरुङ कुरा त बोल्ने रहेछ।
हजुर, गुरुङ कुरा पनि बोल्छु। अब घले भाषा, अब गुरुङ भाषा बोल्छ के अरे है।
अँ,
अनि
घले भाषा कस्तो हुन्छ र?
घले भाषा, घले भाषा मा या अनि याथबा माथबा याजो
ए
अर्कै हुने रहेछ।
मजो।
चिनी
अनि छ्यामालाई आजो आजो याजो यसरी जान्छ नि।
दाइलाई चिनी रे।
अनि फेरि आङी, फुपूलाई आङी। अनि गुरुङले के भन्छ फुपूलाई?
फुच्यो।
फाने, नानी छ दिदी छ भने फाने, अनि फुचो है, त्यसरी भन्छ। अनि आमालाई आमा, बाउलाई बाउ, आन्थेबा बाथेबा यसरी भन्छ गुरुङले।
अँ त नि अब।
अनि त्यसरी भन्छ। हामी घलेको त हामी गुरुङ भाषाले भटालाई रेन्ची भन्छ घले भाषाले।
होइन, त्यो रिजी भनेको त आफ्नो आफ्नो के अरे गाउँ अनुसारको हुन्छ।
फेरि आँगनलाई गुरुङ भाषाले न्यु भन्छ, हाम्रो भाषाले न्हुरु भन्छ घले भाषाले। धेरै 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 फरक छ।
अँ, गुरुङहरू पनि थरी थरीकै हुन्छ के अरे, अब आफ्नो
थरी थरीको हुन्छ।
थरी थरी हुन्छ।
आफ्नो भाषा हुन्छ, गाउँ गाउँ अनुसारको।
गाउँ अनुसारको
शैलीको पछिमा कति लम्बो बाबु।
है तपाईँ दुइटा क्या, ए अब बुढी भयो, ए म अब कहिले हो, ए यो बच्चाहरू के गर्छ कसो गर्छ, पिर लाग्छ कि लाग्दैन तपाईँहरूलाई?
बेसरी लाग्छ।
लाग्छ है।
लाग्छ नि, लाग्छ नि, किन नलाग्छ।
अब हामी के, म के भइगयो भने अब उमेर गयो, 70 काट्न लायो, काटिसक्यो, कति 70 75 भयो माइजू तपाईँ?
म 75 भयो होला नि, अब
अँ। ए अनि यहाँ माइजू?
74 भयो, एक वर्षले सानो।
ए 74? ए 74 75। अब त बाँध्न त तपाईँहरू बाँध्नुहुन्छ निकै, तापनि ए के हो के हो, अब जाने बेला भयो उमेरले, अब काले भर्खरको बुढो तरुनी भन्दैन।
उमेरले त डाँडा काट्यो बाबु।
होइन भने पनि ए के भयो भने मेरो बच्चाहरू बुहारीहरू नाता नातिनी के होला कसो होला, राम्रो भइदियो भने पिर लाग्छ कि लाग्दैन माइजू तपाईँ?
बेसरी लाग्छ बाबा, लाग्छ
लाग्छ वा?
पिरो त लाग्छ।
लाग्छ लाग्छ।
लाग्छ है। हो त नि।
कुरो त तना आउँछ नि, पिर लाग्छ। म त कहिले त निद्रै आउँदैन, छर्लङ्गै हुन्छ म त।
किन यिनीहरूको केटाकेटीको छोरा बुहारीको पिर?
अँ अँ छर्लङ्गै हुन्छ, आँखा भने भतभती हुन्छ, तर निद्रा लाग्दैन, त्यो त हुन्छ।
चिन्ता गर्न हुन्न।
चिन्ता बेसरी त्यो मनमा कुरा खेल्यो भने त
हुन त हामी त अब सर्लक्क अहिले त जान पाए त राम्रो है यो बेलामै, तर
हो त नि। दिसा पिसाब कसैले नि सार्न नपर्छ त्यो हो।
साह्रै ए भनेर त बस्नु त हुँदैन है। हामी ठिक, म ठिक्क भए
के हो नि त? अच्छा मऱ्यो फेरि।
होइन होइन, बात छैन।
होइन भए के
80-90 वर्षसम्म त ठिकै हुन्छ तपाईँहरू।
हो, त्यसो साह्रै हिँड्नुहुन्छ।
त्यति बेलासम्म बाँच्नुहुन्न।
बिखाएर मरे पनि हुन्छ रे त्यो त म त प्यारे।
बिता खानमा त मेरो चाहिँ
तपाईँ दुइटा त सम्झा सम्झिने एकै एउटै आँगन एकै ठाउँमा है, एउटा कतै बसाइ सरै गयो भने एउटा कतै गएको भने त तपाईँ दुइटा नरमाइलो लाग्छ, दुःख लाग्छ होला है माइजू दुइटा त
हामी त अहिले मात्रै होइन, पहिल्यैदेखि
हामी अहिले मात्रै होइन पो, म यो घरमा आएदेखिको सँगै छ।
है।
हो नि।
मेरो सुविधा नुहाउनु भनेपछि के अरे सुँगुर काटे जस्तो हुन्थ्यो।
अँ। अँ।
अनि सम्झिनेलाई बोलाउनु पऱ्यो, ओ पाते खोजी म सुबी खुबिनु पऱ्यो भन्थ्यो। अनि मैले यसरी समात्थ्यो, अनि सम्झिनेले धोइदियो। इन्दार त हामी सबै यही बाँसघारीमा थियो।
अहिले त आफ्नै बुहारी हो त्यो त।
अँ अँ।
अनि इन्दारमा बोलायो,
कपाल पनि कैलो।
अँ।
कैलो कपाल लामो थियो क्या बच्चैदेखि, यहाँ हालेर मैले यसो गर्छु, सम्झिनेले धोइदिने,
अँ। अँ, नमानेर।
सुँगुर मारे जस्तो गर्नुपर्ने। त्यसो गर्यो, त्यसो गऱ्यो गऱ्यो त कपाल चाहिँ लामो थियो कैलो। अनि कोरीपाती गरिदिने। आखिरमा उसको सासू उसको बुहारी हुनु पऱ्यो।
ए, बुहारी भयो। अँ, त नि अब उहिलेदेखि सँगै अहिलेसम्म है।
सघा त अब भोलि सुत्ने होला नि।